यो चाहिँ अहिले पिङमा सिफ्ट भइसक्यो। लाइज तर म यो खेलौँ लाइज।
जागर त अझै म माथिको छ।
मजा आउँदो रहेछ।
बिचरा कुरी एक्लै घुम।
सक्नुहुन्छ बाँदर मुखीलाई। नमस्ते सबैजनालाई, तपाईँहरूलाई स्वागत छ मेरो एउटा नयाँ भ्लगमा। सबै सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। र अहिले चाहिँ हामी चाहिँ स्याङ्जाको भ्यू पोइन्ट जान लाग्यो, म र मेरो भाइ। हेलो भन्न के अरे यो र म चाहिँ अब स्याङ्जाको भ्यू पोइन्ट जान लाग्यो। यहाँबाट देखिन्छ कि देखिन्न? यहाँबाट नदेखिँदो रहेछ।
छतबाट देखिन्छ, छतबाट।
अनि चाहिँ यो चाहिँ बेलुका बनाइरहेको यो भ्लग चाहिँ, दिउँसो कतै गएन। हेर्न सक्नुहुन्छ टिलिक्क बनाएर राख्यो धोएर स्कुटर चाहिँ। अब धोएर के गर्ने, अनि निकाल्ने बित्तिकै बाटोहरू यस्तो छ है, यस्तो निकाल्नुपर्छ, हिलो हिलो हो, उता नि हिलो हिलो हुन्छ है नि त। अब त्यही हो। अनि हिजोको त्यो हेलमेटवाला गेममा चाहिँ मलाई ट्रस्ट गरेर खेलेको, त्यसले झन् के आएछ के आएछ के झन् मैले त थाहै नपाएको होला नि भनेको त त्यो झ्याल्ली गरेर रहेछ तिनीहरूले। केही भएन, घरिघरि हुन्छ त्यस्तो है नि त। यो यहाँ छ। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ है त। ल अहिले चाहिँ हामी चाहिँ त्यो ठ्याक्क स्टार्ट, अब भ्यू पोइन्टको ठ्याक्क बाटो स्टार्ट हुन लाग्यो, हेर्न सक्नुहुन्छ। त्यहाँबाट जाने हामी चाहिँ। अनि हामी चाहिँ बाटोमा चटोर सटोर पनि लिएको छौँ, वहाँ गएर खाने भनेर। अनि अब चाहिँ के अरे यहाँबाट लाग्नुपर्ने हुन्छ है त हामी है, सिधै माथि गएर भेटौँला। ल अहिले चाहिँ हामी चाहिँ यहाँ भ्यू पोइन्ट जाने बाटोमा आइसक्यौँ। यहाँ चाहिँ एउटा बस्ने ठाउँ पनि बनाएको रहेछ, अनि त्यो भएर यसो यहाँ चाहिँ भिडियो खिचौँ भनेर रोकेको। हेर्न सक्नु बाटो चाहिँ यस्तो है, बाटो चाहिँ यस्तो छ, यस्तै छ। तल तल झन् अलिक बिग्रेको बिग्रेको छ, ठिकै ठिकै लाग्यो भनौँ न। अनि वहाँ नपुग्दै भ्यू चाहिँ यस्तो देखिन्छ है। अनि वहाँ माथि पुगेपछि झन् पुरै देखिन्छ स्याङ्जा स्याङ्जा सबै। अनि त्यही हो, हेर्न सक्नुहुन्छ त्यहाँ त्यो चाहिँ भ्यू पोइन्ट चाहिँ। अघि मान्छेहरू पनि छ क्या अलिअलि त्यहाँ। अनि यो चाहिँ यहाँ छ।
हाई।
ए, तेरो नाम भन्दै त?
आवास गुरुङ।
आवास गुरुङ। अनि हामी चाहिँ एक दिन ऊ त्यहाँ पनि जान्छौँ, ऊ त्यहाँ त्यसलाई के हो भन्छ कि त्यसलाई, त्यो त खै के हो भन्छ। हामी अस्ति नै गएको थियौँ। घुम्ने ठाउँ त छैन तर अलिक ठिकै ठिकै राम्रो राम्रो भ्यू आउँछ है त। के अरे हस् त्यो नचल के। यो चाहिँ अहिले ड्राइभर बन्न खोज्छ कि यो चलाउन आउने नि, यो चाहिँ ड्राइभर बन्छ है।
ए। वान भन्दैन।
ल अहिले चाहिँ हामी चाहिँ यहाँ भ्यू पोइन्टको माथि आइसक्यौँ। अनि आज नि यहाँ चाहिँ पिक पार्टी सार्टी के के रहेछ, मान्छे मान्छे रहेछ यहाँ पनि आज पनि। अनि हेर्न सक्नुहुन्छ ऊ त्यता त्यहाँ जाने अहिले। आउँदाखेरि चाहिँ डेन्जरै मान्छे थियो, त्यही भएर चाहिँ बनाएन मैले। अन्त डाइरेक्ट यहाँ आएर बनाएको। हेर्न सक्नुहुन्छ भ्यू पुरै हरियो खेत देख्यो। योतिर लामाके, अनि ऊ त्यो स्याङ्जा, अनि त्यो तल्लो स्याङ्जा, अनि यतातिरको कालीमाटी, अनि यता बाटखोला, अनि ऊ त्यता ऊ त्यो हरियो डाँडोको पछाडि चाहिँ आमबोट भन्ने छ होइन, आमबोट हो। अनि ऊ त्यो डाँडोको नाम चाहिँ के थियो त्यो चाहिँ बिर्सेँ मैले। अनि यहाँ पनि सानो गाउँ जस्तो रहेछ यहाँ पनि। अलि के अरे राति राति आउनुहुन्थ्यो के अरे नाइट भ्यू हेर्न, तर बन्द हुँदो रहेछ के, त्यही भएर चाहिँ अहिले हामी छुट्याएको। यहाँबाट उस पनि देख्दो रहेछ। यो चाहिँ सहयात्री पार्टी प्यालेस हो, हामी पहिला स्विमिङ गर्ने ठाउँ। पछाडि त भत्काएर रहेछ क्या त्यो त, ए होइन होइन छत हो कि त्यो। नयाँ स्ट्याचु बनाएको छ यहाँ, पहिल्यै थियो कि थिएन क्या यहाँ बसेको स्ट्याचु? अब एकछिन यहाँ बसेर चाहिँ हजुरले तल तलको के के छ त्यो पनि देखाउँछु है। ल ऊ त्यहाँ चाहिँ हाम्रो घर छ है, राम्रोसँग अलि देखिन त देखेँ होइन। ऊ त्यहाँ सिधा त्यो ओरेन्ज कलरको घर चाहिँ हाम्रो घर है, सिधा त्यो फेरि येल्लो कलरको ठ्याक्क अगाडिको घर चाहिँ हाम्रो हो। अनि यो जुन यो बाटो देख्नुभयो नि, हो त्यो चाहिँ ऊ त्यहाँ माथि जान्छ कि, यसको नाम थाहा भएन, त्यो तिनवटा टावर भएको ठाउँमा जान्छ। हुरीकोट होइन होइन, ओ हवस् त्यसलाई के भन्छ अरे, ऊ त्यो तिनवटा टावर भएको ठाउँलाई के होइन। ल अब यो चाहिँ यहाँ आत्तिका, यो चाहिँ यहाँ आत्तिका आत्ति गऱ्यो। यो ऊ त्यहाँ खेल्ने ठाउँ रहेछ के अरे। हो त्यहाँ यसो खेलेर अनि यता घुमेर चटपट खाएर यहाँबाट निस्किनु पर्ने हुन्छ है त। चाहिँ हामी तल आइसक्यौँ। चाहिँ टक्क हजुर त्यहाँ चाहिँ त के के छ। पहिले चाहिँ यहाँ आउन टिकट लाउँथ्यो, अहिले त टिकट पनि लागेको कि खोइ के हो थाहै भएन, त्यो लिँदै लिएन टिकट पनि। यहाँ चाहिँ सानो ठाउँहरू छ बस्ने। यहाँ चाहिँ पिकनिक त्यस्तै त्यस्तै खानुको लागि चाहिँ फ्री गरिदिएको रहेछ कि आज फ्री हो खोइ थाहै भएन। पहिला त टिकट काट्नु पर्थ्यो आउँदाखेरि पनि, हामी पछाडि भएर आएको त्यही भएर नि होला। यहाँ चाहिँ बस्ने ठाउँहरू छ। तेरो साथीहरू छ कि छैन अरे यहाँ?
छ एउटा।
यहाँ फोटो यहाँ अगाडि पनि राम्रो राम्रो ठाउँहरू छ। यहाँ मान्छे मान्छे रहेछ कि, बोल्न नि सबैले हेरेर बोल्न नि के बोलौँ के बोलौँ भयो। यहाँ यता झन् अगाडि मान्छे रहेछ। सबतिर फोटोसुट हेर्नु त। यो चाहिँ खोइ यो गाउँको नाम चाहिँ के हो त्यो चाहिँ थाहा भएन है। यसरी घुमेर जाऊँ। यहाँ चाहिँ यहाँ हो कि हामी टिकट काट्ने पहिला, आज छैन क्या हो। हामी चाहिँ पहिला यहाँबाट आउँथ्यौँ कि एकचोटि यहाँ आइज क्या, कहाँ हो र? यहाँबाट चाहिँ आउँथ्यौँ के अरे पहिला, टिकट काट्ने चाहिँ रहेछ, खोइ काट्दै काटेन के अरे हाम्रो चाहिँ। आइज हजुर कस्तो, हामी चाहिँ पछाडिको बाटो आएको, किनभने त्यहीँ स्कुटरहरू ल्याउने बाइकहरू ल्याउने चाहिँ पछाडिको बाटो आउने हो। आइज हेर्न सक्नुहुन्छ है, यो चाहिँ मन्दिर जस्तो छ एउटा। फोटो खिच्ने यस्तो यहाँ। यहाँ चाहिँ यस्तो फोटोसुट चल्दैछ है, सक्नुहुन्छ। ल चाहिँ हामी यो ऊ त्यहाँ सिक्का छिरायो भने चाहिँ विस पुरा हुन्छ भनिन्छ कि, सिक्कै सिक्का फाल्यो, तर सिक्का चाहिँ ल्याइएन हामीले होइन। पानी नि पानी यत्तिकै हो क्या है कि पहिला ठुलै आउँथ्यो? पहिला ठुलै थियो, अहिले सुकेछ क्या हो। ए यता यता पुरै टाल्दैछ ठुलो चाहिँ। ऊ त्यहाँ सिक्का छिराएको भए चाहिँ विस पुरा हुन्छ भन्ने मानिन्छ के अरे। सक्नुहुन्छ बाँदर मुखेलाई यस्तो लुक्स हेर्ने, यसको लुक्स यस्तो गरेर यस्तो गरेर यस्तो गरेर यस्तो गरेर। आइफोन कति हो यो कमेन्ट हानिदिनु होला है। ल अब खोल त यो कभर, ए कभर खोल त। यत्रो नहुँदै अहिले आइफोन चलाउँछ हेर्नु त। आमा यो चाहिँ पुरै मैला भएको, यो चाहिँ सफा त सफै हुन्छ। टेम्पर ग्लास पनि यस्तो हाल्यो है। पासपोर्ट के हो खोल त। यत्रो नहुँदै आइफोन चलाउँछ यसले। आइफोन कति हो कमेन्ट हानिदिनु होला है त। ल कति हो आइफोन? ए ल खेल्ने ठाउँमा आइसक्यौँ। यसले खेल्ने खेल्ने भनेर यहाँ खेल्दैछ यो। मेरो काम चाहिँ हल्लाउने भई यस्तो हल्लाउने। यहाँ चाहिँ सानो बच्चाहरू खेल्ने ठाउँ पनि रहेछ, हेर्नुहुन्छ है।
केही
ए यो खेलेको नै हो। ए रोक, म यस्तो दामी तरिकाले हल्लाइदिन्छु, रोक।
ल लोट्ला चाहिँ ल। यहाँ चाहिँ सानो पिकनिक जस्तो भइरहेछ क्या आज चाहिँ यहाँ, त्यही भएर जताततै मान्छे मान्छे छ। अनि हामी चाहिँ यहाँ नखाने, अब
आफै हुन्छ कि यस्तो सुर्पीको मम्मीले बनाइदिन्छ।
अघि हामी बसेको ठाउँमा चाहिँ खाजा खानुपर्ने हुन्छ है त। लोटलास रिआउट लायो। यस्तो यस्तो खेलेपछि के लाउँछ त अनि? यहाँ पनि खेलिरहेको छ भाइ बहिनी। यहाँ चाहिँ खेल्न के भयो?
म पछाडि बस्छु न त ओस्कार।
ल चिप्लेटी खेल, चिप्लेटी।
ल सुर्पी
ओए ओए भत्काइदेलास् के।
उचाल न नि।
ल अघि चाहिँ यहाँबाट जाँदै यहाँ खेल्दै गर्थ्यो के अरे, पछि आफैले टेकेको आफैले पुस्यो। डेन्जर हल्लिँदो रहेछ यो चाहिँ। ट्याउ।
अब सुरु म छोड्ने हो यहाँ।
यहाँबाट चाहिँ जताबाटै नि खत्रै भ्यू देखिन्छ है, जताबाट हेऱ्यो त्यस्तै राम्रो भ्यू देखिन्छ यहाँबाट चाहिँ। त्यहाँदेखि यो चाहिँ अहिले पिङमा सिफ्ट भइसक्यो। लाइज तर म यो खेलौँ, लाइज यो लाइज त छेउकोमा बस है त, त छेउकोमा बस। अँ मै चढ्नु न यसो उठ त, उठ अलिकति रोके। ए ढिकी च्याउ, ए ढिकी च्याउ।
सोबी खेले खेले टाइम नआउनु भएको।
ओए कति हुन्छ है देखिस्,
जागर त अझै म माथि त छ नि।
मजा आउँदो रहेछ।
बिचरा कुरी एक्लै घुम्नै सक्दैन।
ओए नउठ्न। एकछिन क्यामेरा अफ गरेर खेल्नु पऱ्यो है, अलिक गाह्रो भयो कि खेल्न।
भयो।
र अहिले चाहिँ यो भिडियो चाहिँ दिदीले बनाइदिइराख्नु भएको छ।
फेरि ओस्कार खेल्छिन्।
ल अलिक अलि न।
तिमी यहाँ बस, तिमी यहाँ।
तपाईँहरू पनि यहाँ स्याङ्जा भ्यू पोइन्टमा आएर यसको मजा लिन सक्नुहुन्छ है त।
म दुइटैलाई हराइदिन्छु बारी बारी। म दुइटै।
अलि यसको र मेरो वेट मिलेन, नत्र खतरै मजा आउँथ्यो। आएँ त्यस्तो नगर्न। अहिले चाहिँ हामी चाहिँ यहाँबाट निस्किनु लागेको, धेरै पनि नबसौँ भनेर है। यहाँ चाहिँ साफसफाइ कार्यक्रम हुँदैछ यता चाहिँ, हेर्न सक्नुहुन्छ। अब चाहिँ यहाँबाट हामी निस्किनु पर्ने हुन्छ चट्ट पारामा। अब चाहिँ हामी चाहिँ अघि बसेको ठाउँमा आयौँ, अनि अब चाहिँ यहाँ खानुपर्ने हुन्छ है। ल निकाल। हेर्नु न कपाल यस्तै हुन्छ कि यो मास्क लगायो उस लगाएपछि कपाल यस्तै के हो के हो जस्तो हुन्छ कि। यता फाल। ऊ त्यहाँ तल चाहिँ ब्याडमिन्टन कोर्ट पनि रहेछ कि एउटा, त्यो पनि देखाउँछु तपाईँहरूले अहिले चाहिँ मलाई चाहिँ। ल खोल्दा। अहिले चाहिँ म चाहिँ घर आइसकेँ। अनि आजको भ्लग चाहिँ यही थियो, के कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। अनि अझै यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। अनि यो भिडियो चाहिँ म चाहिँ अर्को उसमा हाल्ने के, अर्को सफल दादा भन्नेमा हाल्छु यो चाहिँ। अनि अर्को चाहिँ सफल 1-2 छ। अनि यो पहिले यो मैले हाल्न लागेको चाहिँ यो पहिलाको आइडी हो, फ्रिज गेमिङ। पहिला म गेम खेल्थेँ कि, रेकर्ड गरेर हाल्दै थिएँ। अनि हो त्यही बिचमा 500 कति सब्सक्राइबर भएको थियो। अनि आइडी पासवर्ड पाए चाहिँ के अरे यो बनाएको, यो आइडीबाट बनाएको हाल्छु यहाँ चाहिँ। अब त्यही हो। ल आजको भ्लग के कस्तो लाग्यो भनिदिनु होला। भेटौँ ल अर्को भ्लगमा है त।